मार्केट घटेको घटै गर्छ, यस्तो घटेका बेलामा के गर्ने? एक। दोस्रो कुरो, कम्पनीहरूले बम्पर बोनस घोषणा गर्दाखेरि त सेयरको प्राइस बढेर माथि जाला भनेको त झन् घट्न पो थाल्यो। त्यसका केही उदाहरणसहित हामी त्यसको कारण के हुनसक्छ त्यो पनि अन्तिमतिर कुरा गरौँला। र आज 12 नोभेम्बर 2025, सधैँ जस्तै डिस्क्लेमर पहिले, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि तयार गरेको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल आउनुहोस्, सधैँ जस्तै चर्चा गरौँ। तपाईँलाई स्वागत तथा नमस्कार। तपाईँलाई मैले सबभन्दा पहिले लगेँ नेप्सेको साइटमा र आज हेर्नुभयो भने घटाइ डरलाग्दै भयो, भनेको 20.56 अङ्कको घटाइ, त्यो भनेको 0.8% हुन आयो। र यो घटाइको कारणले चाहिँ आज मार्केट चाहिँ 2544.59 सम्म आइपुग्यो। र हेर्नुभयो भने बिहान अलिकति बढेरै बजार खुलेको, त्यसपछि घटेको छ, घटेको छ, घटेको छ। र तपाईँले याद गर्नु हो भने जहिले पनि प्री ओपन सेसनमा केही न केही बढेको हुन्छ भनेपछि कसै न कसैले मार्केट बढाउन पुस चाहिँ गर्दैछन्, तर त्यो पुस चाहिँ यति कमजोर भयो कि त्यो एकैछिनमा मार्केटले त्यसलाई कचाकुचुक पारेर फ्याँकिदियो। र अर्को कुरा, यही 20 अङ्क मात्रै हुनुको अर्थ पनि यहाँ के छ भने, केले जोड गरेको छ भन्दाखेरि नयाँ कम्पनी आइपिओबाट भर्खर लिस्टिङ भएका कम्पनी जसको चाहिँ सप्लाई छैन, सागर भयो, बुङ्गल भयो, बन्दीपुर भयो, अझ अरू दुईटा त आज घटेर तलतिर बसे, एउटा माथि आउन सकेन। र यिनीहरूको प्रभावले पनि अलिकति बढाएको छ। एउटा बिडिसी भन्ने एक दिन सर्किट लागेर दुई दिन हराइरहेको थियो, आज फेरि सर्किटमा आएछ, यति नै हो। भनेपछि यो बजार थाम्नमा पनि आइपिओको बढाएको सेयरहरूको धेरै जोड छ भन्ने बुझ्नुपर्छ, अदरवाइज यो घट्ने क्रम डरलाग्दो नै हो। अब टर्नओभरको कुरा गर्नुहुन्छ भने टर्नओभर पनि घट्दै क्रममा छ। हुन चाहिँ टर्नओभरको हिजो भन्दा आज अलिकति टर्नओभर थोरैले बढेको देखिन्छ, देख्न चाहिँ होइन, थोरैले। अब फेरि हिजो बढेका बेलामा कम हुने, घटेका बेलामा बढ्ने त डरलाग्दो होला भन्नु होला। जेनरली चाहिँ त्यो थ्योरी हो नै, तर अहिलेको यो यस्तो खालको अलिकति मार्केटै पुरै सेन्टिमेन्ट बिग्रेको बेलामा चाहिँ अलिकति त्यसले स्ट्रेट काम नगर्न सक्छ। ल आजको बजारमा 49वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 198वटा कम्पनीका लगानीकर्ताले गुमायो भने 7वटा अनचेन्ज रहेको देखियो। अब टप 5 गेनर हामीले हेर्दाखेरि 5% माथिका मात्रै हेर्दाखेरि 5वटै रहेछन्। अब यो एउटा बिडिसीको अघि मैले कुरा गरेँ, सागर, बुङ्गल, बन्दीपुर यिनीहरू डिमान्ड सप्लाईको कारणले नयाँ स्टक भएर आएका हुन्, यिनीहरूबाट हामीले केही पोजिटिभिटी राख्न सक्दैनौँ। अप्पर सोलु चाहिँ अब यो अलिकति ठिकै 5% माथि आएछ, यसमा चाहिँ केही बोनसहरू राम्रो आउने केही सम्भावना छ कि भन्ने कुरा पनि हेर्नुपर्नेछ। तर बम्पर बोनस घोषणा भएको सेयरको पनि अब प्राइसको हाल त तपाईँहरूले देखिहाल्नु भएको छ, अहिले हामी कुरा गर्दैछौँ। र अब टप लुजरमा 5% माथिका दुईवटा लुजर आए, यी भनेको चाहिँ हिजोसम्म सर्किट लागेका नयाँ स्टकहरू हुन्। र यसमा चाहिँ कतिजनाले मलाई यहाँ मेसेज गर्नुभएको रहेछ, यो त बेच्नुपर्ने रहेछ, बेचिएन भनेर। यसको चाहिँ आइपिओमा परेको सेयरहरू कतिखेर बेच्ने भन्ने विषयमा मैले पहिले एउटा भिडियो बनाएको थिएँ, धेरै तल परिसकेको जस्तो छ। अरू एक दुईवटा क्वेसन जोडेर बरु म भिडियो ल्याउने चाहिँ एउटा प्रयास गरौँला। र यति हेरेर टप टर्नओभरमा 40 करोड, तर प्राइस चाहिँ घटेर एनआरएनको हेर्नु है। अब एनआरएनको बम्पर अहिले हामी त्यसको विषयमा कुरा गर्छौँ। राधी 22 करोडको कारोबार, सास पनि प्राइस घटेरै छ, 14 करोडको कारोबार। यो युएनएचपिएलको मैले कुरा बुझाएको छुइनँ, यो महिनौदेखि टप टर्नओभरमा आइ नै रहन्छ, प्राइस त्यस्तो बढेको छैन। शिवम पनि प्राइस अलिकति घटेर कारोबार। टप भोल्युममा हेर्नुभयो भने राधी, युएनएचपिएल, अब यो पी यो सस्तो भएकोले आइरहन्छ, सास पनि ट्रान्जेक्सन उता पनि थियो भने एनआरएन पनि थियो। टप ट्रान्जेक्सनमा चाहिँ अब यो 10 कित्तेहरू हुने भएकोले गर्दाखेरि यिनीहरू आयो भने एचबिएलको अझै पनि एफपिओको 10 कित्ता सकिएको छैन जस्तो छ। एनआरएन त उता ट्रान्जेक्सन भएकै हो र सासको पनि कुरा ठिकै हो। र आज ट्रान्जेक्सन नम्बर अफ ट्रान्जेक्सन चाहिँ बढ्दै गएको छ, 66,824 भयो। अब आज सेक्टरले के गरे त भनेर हाम्रो नियमित तरिकाले हेर्दाखेरि चाहिँ आजको सेक्टरमा कमाउने नाम मात्रले कमाएछ म्यानुफ्याक्चरिङले, त्यसमा चाहिँ कसले जोड गर्यो होला भन्दाखेरि चाहिँ यही सागर भनेको विन आइपिओबाट भर्खर लिस्टिङ भएको, सप्लाई नभएको भनिसकेपछि यसका आधारमा यो बढेको केही मतलब छैन। जम्मा 200 किताको 210 किताको कारोबारबाट बढेकोलाई हामीले यो सेक्टर पनि बढेको चाहिँ भन्दैनौँ। अहिले हामी एक दुईवटा सेक्टरको trading chart, sorry technical chart हेर्ने बेलामा यसलाई पनि हेरौँला। र यी सबैभन्दा पहिले चाहिँ अब हामी गयौँ नेप्सेको टेक्निकल चार्टमा। आज मैले 30 मिनटको चार्ट लगाइरहेको छु। किन त्यस्तो भने मैले लगाएको भने एक घन्टालाई पनि आज चाहिँ मैले ब्रेक गरेर हेरेको के रहेछ त भनेर। अब आजको चाहिँ बजार सुरु भएको यो क्यान्डलबाट हो। पहिलो क्यान्डल हेर्नुभयो भने अलिकति थोरै भोल्युमसहित बियरिस एउटा डोजी क्यान्डल, त्यसपछि त्योभन्दा थोरै भोल्युम खत्रै बियरिस माराबजु, त्यसपछि अलिकति भोल्युम बढेर बियरिसै क्यान्डल र फेरि अलिकति भोल्युम बराबर भोल्युममा बुलिस क्यान्डल, त्यसपछि बियरिस माराबजु, बियरिस माराबजु बराबर भोल्युममा, त्यसपछिको लास्ट दुईवटा 30 मिनटमा चाहिँ पहिले एउटा इन्भर्टेड ह्यामर बनेछ बुलिस, जसले चाहिँ रिभर्सल हुनसक्छ भन्ने देखाएको थियो भने, अनि लास्टको 30 मिनटमा गएर चाहिँ एउटा चाहिँ डोजी क्यान्डल बनेछ, तर भोल्युम चाहिँ दिनैभरिको भन्दा बेसी आएर डोजी बुलिस क्यान्डल बनेछ। भनेपछि यहाँनिर सबभन्दा धेरै घटेको भन्ने कुरा अघि हामीले यहाँ यो चार्ट हेर्दाखेरि, सरी यो हेर्दाखेरि पनि देखेको थियौँ। यहाँनिर एकदमै मजाले मार्केट घटेको थियो अनि थोरै यहाँ बढेको हो नि त। सो त्यस्तो भयो। अब यति गरेपछि आवरली चार्टलाई पनि अब लगाइहालौँ, 1 मिनटको कुरा हो। आवरली चार्टले पनि त्यही कुरा देखाउँछ, पहिलो बियरिस, त्यसपछि बुलिस, त्यसपछि मस्तको बियरिस मारा बज्यो, तर भोल्युम घटेर भने लास्टको बुलिस चाहिँ भोल्युम बढेर डोजी टाइपको क्यान्डल बनेको छ। अब यतिको आधारमा कुनै पोजिटिभिटी खिच्न सकिँदैन। तपाईँले हेर्नुभयो भने मार्केट चाहिँ एकदमै सेन्टिमेन्ट बिग्रेर डाउन टर्नमा छ भन्ने कुरा चाहिँ बुझिन्छ। अदरवाइज तपाईँले हेर्नुभयो भने आवरली मार्केट यहाँ चाहिँ यसरी अपमै थियो र अहिले यो तलतिर जाँदैछ। अब यो तलतिर गएर यो यसो तपाईँले आवरली क्यान्डलमा हेर्नुभयो भने यसले चाहिँ यो बिन्दुसम्म पुगेर मात्रै फर्किने जस्तो अवस्था देखायो। अब हामी डेलीको हेरौँ। डेलीकोमा पनि मैले यहाँ केही लाइनहरू, नियमित लाइनहरू कोरेको छु। अब यो हामीले 2480, 2580, 2680 भनेर मैले कोरेको कारण चाहिँ के भने अब ठ्याक्कै 2680 नभए पनि सम्झिन सजिलो होस् भनेर एक दुई पोइन्ट तलमाथिले हामीलाई खासै फरक पार्दैन। र आजको क्यान्डलको मात्रै कुरा गर्ने हो भने एकदमै मस्तको बियरिस क्यान्डल, भोल्युम हिजोभन्दा केही मात्रै हो कि जस्तो मात्रै बढेको, तर टोटलमा भोल्युम चाहिँ 2-3 दिन यताको 20 MA भन्दा तल नै छ, त्यसले गर्दा भोल्युम चाहिँ कम भएकै भन्नु पर्छ। र अब यस्तो खालको मार्केटमा हामीले के आश गर्ने, मैले हिजो अस्ति पनि भनेको थिएँ, एउटा एउटा साना आशाका केही झिना चिजहरू देखिन्छन् भनेको थिएँ। अब आज हेर्नु भने त क्यान्डलमा कुनै त्यस्तो आशको मैले केही देखिनँ, किनभने यो अस्तिको दिनको लो बिन्दु, अब धेरै गए पनि अस्तिको लो बिन्दुसम्मै मात्रै त छ नि, त्योभन्दा तल त गएको छैन भनेर एक खालको थोरै पोजिटिभिटी चाहिँ कतैबाट निकाल्न सकिन्छ। तर जुन खालको यो ट्रेन्ड देखिरहेछ, यो ट्रेन्डले चाहिँ यसलाई खासै भ्यालु दिन्छ जस्तो मलाई लाग्दैन। अब घट्ने क्रममा कमसेकम पनि यो चाहिँ 2520तिर यहाँ अलिकति एउटा सम्भावना रहेको ठाउँ देखिन्छ फर्किने। अदरवाइज चाहिँ अब 2500 को एउटा चाहिँ मनोवैज्ञानिक बिन्दु होइन भने चाहिँ फेरि हामीले फेस गर्ने भने चाहिँ यही 2480 देखि 2442-43 सम्मको यो डिमान्ड जोनकै आश गर्ने हो। र यसरी झरेर चाहिँ अब यतैबाट फर्किन्छ, मैले भने जस्तो यो 2520 तिरैबाट फर्किन्छ भने चाहिँ यसलाई ब्रेकआउट दिएर अनि यस्तो तरिकाले माथि जाने, कस्तो भन्दाखेरि अब यतैतिर कतैबाट फर्किन्छ भने चाहिँ यसो यसो गर्दै यसलाई ब्रेकआउट दिएर गयो भने चाहिँ एकपल्ट यहाँसम्म पुग्ने भनेको एउटा चाहिँ हायर हाईको यहाँबाट यहाँ हाई भयो र यसको हायरको श्रृङ्खला बनाउन सक्ने सम्भावना रहन्छ। तर होइन, अब बजार चाहिँ यो तलतिरै नै आउने जस्तो गर्दै यहीँ आएर मात्रै फर्किने भयो भने चाहिँ फेरि अर्को रिस्क चाहिँ हामीलाई यो लाइनले रेसिस्टेन्स को काम गरेर फेरि यसरी तलतिर आएर अलि धेरै पछि मात्रै माथि जाने हो कि भन्ने खालको चाहिँ हामीले रिस्क गर्नुको गेस गर्नुपर्ने हुन्छ। अरू कुरा चाहिँ यहाँ त्यति कुरा पोजिटिभिटी देखिएन।
अब हामी इन्डिकेटर पनि लगाउँ, हाम्रा फेभरेट इन्डिकेटर। खासै इन्डिकेटरमा त्यस्तो चेन्ज हुने कुरा केही छैन। तपाईँले हेर्नुभयो भने हिजो ल यो मैले लाएँ, यो उडाइदिएँ ड्रइङ्स। अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि हिजो बसेको क्यान्डल आज निकै नै तल झऱ्यो भने आरएसआई पनि अब झर्दै 41-42तिर आइसक्यो। एमएसिडीमा पनि यहाँ हिस्टोग्रामको ग्रिन बार पनि अब एकदमै लाइट र छोटा हुँदै यहाँ लाइनले पनि तलतिर क्रस गर्न आँटिसक्यो। यो अवस्थामा अब त्यस्तो मार्केटमा अहिले चाहिँ बसेर केही हेर्ने अथवा किन्ने जस्तो कुरा चाहिँ यसबाट देखिँदैन। अब हामी थोरै एक दुईवटा सेक्टरका चार्ट पनि हेरौँ अनि त्यसपछि चाहिँ हामी कन्क्लुजनमै जाउँ, किनभने त्यति अब यो हामीलाई आजको दिनमा पनि त्यति त्यस्तो खालको केही आशा नजगाएको हुँदाखेरि अघि भनेका हाम्रा दुईवटा तिनवटा पोइन्टमा जाउँला। बरु ल सबभन्दा पहिले हामी हेरौँ अब म्यानुफ्याक्चरिङलाई नै, किनभने त्यही नै आज ग्रिन देखिएको छ। तर अघि मैले ग्रिन देखिनुको कारण र त्यसको प्रभावबारे पनि कुरा गरिसकेँ। म वान डेकै चार्ट लाउँछु यसलाई, अब आवरली के हेर्नु। सो वान डेको चार्ट लाउँदाखेरि त्यस्तो केही यसमा छैन। तपाईँले हेर्नुभयो भने भोल्युम निरन्तर घटेको छ है। भोल्युम हेर्नुभयो भने निरन्तर यी तलतिर आइरहेको छ, एकदम ड्राई हुन आँट्यो। 20 MA त कति माथि छ। अब यता पनि तपाईँले हेर्नुभयो भने यो यसरी यसो हेर्नुभयो भने यो अप नै देखिन्छ नि होइन, तर अप देखिए तापनि अब यताबाट यो डाउन सुरु भयो, हेर्नु है यसरी डाउन सुरु भयो। त्यसले गर्दाखेरि अब हामीले हेर्ने म्यानुफ्याक्चरिङलाई हेर्ने चाहिँ के भने भोलिका दिनमा यो जुन छ यसलाई अलि म लामो कोर्छु सजिलोको लागि, यो जुन एउटा ट्रेन्ड लाइन क्याच गर्दै भनौँ न क्यान्डलहरू चाहिँ बुलिस बियरिस जे हुँदै गए पनि यहाँको ट्रेन्ड लाइनलाई चाहिँ अहिलेसम्म ब्रेकडाउन दिएको छैन। र भोलि पनि अब तपाईँले हेर्नु भने ट्रेन्ड लाइनको छेउमा आएर आज फर्केर माथि गयो नि त होइन, लामो विक बनाएर, र अघिल्ला दिन पनि त्यस्तै गरिरहेको छ। भोलि पनि यही ट्रेन्ड लाइनलाई यसै गर्दै लान्छ र यो लाइनभन्दा माथि पनि यो ट्रेन्ड पक्रिन्छ। यो ट्रेन्ड लाइनलाई बिर्सेर अथवा ब्रेकआउट दिएर यो ट्रेन्ड लाइनलाई पक्रिन्छ भने चाहिँ फेरि अलिकति बढेर हामीले म्यानुफ्याक्चरिङमा यतातिरको चाहिँ एउटा आश गर्न सक्छौँ, नत्र भने चाहिँ यसमा पनि त्यति खासै देखिँदैन। र कस्तो छ भने ओभरअल मार्केटको सेन्टिमेन्ट बिग्रेको बेलामा एउटा सेक्टरै जान एकदमै गाह्रो छ, बरु कुनै विशेष कारणले एउटा स्टक अगाडि जान सक्छ, सेक्टरै जान चाहिँ अलिक गाह्रै छ भन्ने मलाई लाग्छ। अब यहाँ एउटा अलिकति आशा चाहिँ के छ भने आरएसआई चाहिँ यही लाइनमा निकै दिन भयो तलमाथि गरेको र अहिले पनि ट्रेन्डिङ जोनतिर प्रवेश गर्न 50 भन्दा माथितिरै छ। र यहाँको अब टेक्निकल सरी यो इन्डिकेटरको माथि हेर्नु हो भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै आजको क्यान्डल सस्टेन भएको छ र एक खालको चाहिँ ह्यामर टाइपको क्यान्डल बनेको छ बियरिस भए पनि। त्यसले गर्दा म्यानुफ्याक्चरिङमा थोरै चाहिँ देखियो। तर अघि मैले भनेको त्यही एउटा दुईवटा कम्पनीको कारणले मात्रै हो भने चाहिँ फेरि यो पनि फल्स हुनसक्छ भन्नुपर्ने हुन्छ। एमएसिडीमा चाहिँ अहिले त्यस्तो आश जगाउने केही पनि सङ्केत छैन। अब हामीले दोस्रो हेर्दाखेरि चाहिँ कम घटेको हेरौँ है त। अब कम घटेको हेऱ्यो आज भने डेभलपमेन्ट ब्याङ्क सब नो होटल एन्ड टुरिज्म रहेछ सबभन्दा कम घटेको, त्यसपछि डेभलपमेन्ट ब्याङ्क। त्यसो ल होटल एन्ड टुरिज्म नै हेरौँ। अब होटेलको पनि अलिकति यो जेनजी आन्दोलनको बेला भएको तोडफोड डरले गर्दाखेरि विदेशीहरूले चाहिँ होटल बुकिङहरू क्यान्सल गरे भन्ने कुरा थियो होइन। अनि अर्को कुरा चाहिँ अब जस्तो हयात त बन्द नै छ, कर्मचारी पनि कतै निकाल्ने के के त्यहाँ ठुलै कुरा छ। अब लिस्टिङ भएका धेरै छैनन्। ओएचएल सोल्टी यिनीहरू राम्रो नै चलेका छन्। र आज मैले एउटा न्युज पढेको थिएँ, एकदमै उत्साहजनक रूपमा टुरिस्टहरू आउन थाले अरे। त्यसले गर्दा त्यो पहिलेको कुरा बिर्सेर अब टुरिस्टहरू आउन थालेको हुँदा चाहिँ जुन होटल चलिरहेका छन् तिनीहरूले चाहिँ अलिकति राम्रै गर्ने सम्भावना चाहिँ रहन्छ लिस्टेडमा भन्नु पर्यो। र अब जस्तो चन्द्रगिरीको पनि निकै दिन बन्द भएको केबुल कार र होटल चलिसक्यो। अब ती कुराहरूले केही कुरा ल्याउला, यहाँ पनि त्यसको असर हुनसक्छ। अब यसको चाहिँ हेर्नुभयो भने यसको भोल्युम हराएछ, म भोल्युम ल्याउँछु है त। भोल्युममा एमए पनि ल्याउँ, 20 MA नै ल्याउँ, यसलाई चेन्ज नगरौँ। यो नर्मल्ली यो चाहिँ स्ट्यान्डर्ड हेर्ने, धेरैले हेर्ने। ओके, सो हेर्नुभयो भने आजको क्यान्डल चाहिँ अब डोजी टाइप नै क्यान्डल हो। क्यान्डल चाहिँ बुलिस बन्यो किनभने यहाँ तलबाट सुरु भएको थियो अनि बन्द हुने बेला अलिकति माथि गयो, तर हिजोभन्दा कम भएको मै सुरु भएर तलै बसेको भएर प्राइस चाहिँ घटेको हो। बुलिस क्यान्डलको रिजन त्यो भयो। अब यो भोल्युम चाहिँ लगभग उस्तै उस्तै छ हिजो र आज, अस्तिको दिन अलिकति घटेको रहेछ। आरएसआई यहीँ 50मा डबल टप लाएर तलतिर झर्न खोजेको हो कि जस्तो चाहिँ गर्दैछ। र यतापट्टि बोलिङ्गर ए सरी एमएसिडीमा पनि अलिकति अलमलै छ। यहाँ एउटा डार्क बार बनाएको थियो भने फेरि अहिले लाइट बनाउँदैछ। यता सेल सिग्नल दिएको छैन, बाई सिग्नल त भ्यालिड नै छ। र होटलमा चाहिँ अलिकति थोरै पोजिटिभिटी चाहिँ देखिन्छ है। यो एरियाबाट अलिक तल झर्दैन भने अब जस्तो यो 44 लाई चाहिँ डबल बटम लगाएर आरएसआई पनि माथि फर्किन्छ र यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डतिर नआइकन उँभोतिर जान थाल्छ क्यान्डल भने चाहिँ त्यति गर्दाखेरि चाहिँ एमएसिडीले पनि राम्रो सिग्नल दिने हुँदाखेरि होटल चाहिँ हेर्नसम्म हेर्दै गर्न सकिन्छ भन्ने मात्रै चाहिँ मैले भन्न सकेँ। त्यसपछि डेभलपमेन्ट ब्याङ्क पनि कम घटेकोमा रहेछ, यसमा पनि केही अलिकति पोजिटिभिटी केही छ कि हेरिहालौँ होइन। डेभलपमेन्ट ब्याङ्कमा केही रहेन रहेछ हेर्नु, यस्तो यो तपाईँले हेर्नु हो भने एकदमै यो ट्रेन्ड नै यस्तो डाउन ट्रेन्ड चलिरहेछ होइन। आरएसआई पनि सिधा ओह्रालो जाँदैछ भने एमएसिडीले सेल सिग्नल दिएर दुईवटा रेड बार बनाइसक्यो। डेभलपमेन्ट ब्याङ्कमा कुनै अहिले टेक्निकल्ली हेर्ने देखाएन। त्यसपछि अब हामी अर्को कुन हेरौँ, तपाईँहरूले धेरै सोध्ने इन्डेक्स एउटा ब्याङ्क हो, ब्याङ्क सधैँ हेरिन्छ। हाइड्रोले त्यस्तो राम्रो राम्रो बोनसहरू दिइरहेछ तैपनि किन बढेन भन्ने कुराको चाहिँ अहिले हामी त्यो इन्डिभिजुअल स्टकको कुरा गरौँला। हाइड्रोमा पनि अरूको तुलनामा अलिकति ठिकै भन्नुपर्छ, किनभने भोल्युम पनि घटेको छैन, बराबरमै छ। क्यान्डल बुलिस बियरिस गर्दै बनिरहेका छन् भने आजकै बियरिस क्यान्डल लामै बियरिस क्यान्डल भए पनि बिहान अलिकति बढेरै खुलेको थियो। बढेरै खुलेकोबाट पछि घट्ने क्रम जारी रहँदाखेरि पनि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल आएन। आरएसआई पनि अलिकति तलतिर आएर यो 44.5तिर सरी 45तिर यो डबल बटम लगाएर माथि जान्छ कि आश गरौँ। एमएसिडीमा अहिले घट्दो क्रममा डर देखाउने क्रममा छ, तैपनि अब सेल सिग्नलले चाहिँ भ्यालिड भइहालेको छैन, त्यसले गर्दा छिटै केही देखिन्छ कि भन्ने हेरौँ, तर त्यस्तो क्लियरै कुरा चाहिँ मैले केही पनि देखिनँ। ल अब ब्याङ्किङ त हेर्नै पर्यो सधैँ, अब धेरैजनाको चाहिँ ब्रेड एन्ड बटर ब्याङ्किङ र हाइड्रो नै हुन् होइन। हुन चाहिँ माइक्रोमा पनि धेरैजनाको ब्रेड एन्ड बटर छ, तर ब्याङ्कै एक नम्बर हो। ब्याङ्कको चाहिँ झन् बिग्रियो, आरएसआई एकदमै तल 35, बोलिङ्गर ब्यान्डको लो ब्यान्डलाई नै तल धकेलिसक्यो आजको बियरिस क्यान्डलले। यता एमएसिडीमा नि सेल सिग्नल दियो भने चाहिँ ब्याङ्कमा चार्टका आधारमा केही पनि छैन। तर एउटै कुरा चाहिँ के भने तपाईँले बोनसको आशले राम्रा ब्याङ्क किन्नलाई चाहिँ फेरि घटेको बेलामा सही हो कि भनेर यो चाहिँ वारेन बफेटको थ्योरीले हो भने चाहिँ ब्याङ्क किन्ने बेला हुनसक्छ, स्पेसिफिक ब्याङ्कहरू हेरेर यो चार्टले जे देखाए पनि इन्डिभिजुअल ब्याङ्कको चार्ट हेरेर भन्ने चाहिँ एउटा एक छेउमा राखिरहनु होला टेक्निकल्ली बाहेकमा है। त्यो चाहिँ तपाईँको यसो रिस्क लिएर र जेनरिक प्रिन्सिपलको आधारमा भनेको हो त्यो। त्यसपछि लाइफ इन्सुरेन्स हेरौँ। मलाई चाहिँ लाइफ इन्सुरेन्स चाहिँ अलिकति राम्रै गर्छ जस्तो लाग्छ लाइफ इन्सुरेन्सले, किनभने लाइफ इन्सुरेन्सको खर्च अलिक कमै हुन्छ, यिनीहरूको आम्दानी पनि धेरै हुन्छ। तर अहिले इन्सुरेन्सलाई चाहिँ केले धक्का परेको छ भने डिपोजिटमा थुप्रै पैसा राखेको हुन्छ फिक्स डिपोजिटमा ब्याङ्कमा। अब ब्याङ्कको ब्याज फिक्स डिपोजिटमा एकदमै घटेको भएर उनीहरूको चाहिँ आउने बेलाको प्रफिट घट्ने चान्स छ। अब सेयरमा उनीहरूले लगानी गरेकोले पनि सेयरले पनि राम्रो रिटर्न दिएको छैन, अनि फिक्स डिपोजिटमा पनि रिटर्न नभएपछि त अरू त्यस्तो लगानी गर्ने अप्सन छैन इन्सुरेन्सलाई। त्यसले गर्दा यिनीहरूको लस नभए पनि आम्दानी चाहिँ घट्ने चान्स चाहिँ हुन्छ। अब ल हेर्नु त यहाँ हुन चाहिँ यसको क्यान्डल चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै बसेको छ, बेला बेला बुलिस बियरिस क्यान्डल आइरहेछ, तर यसको हेर्नु हो भने ट्रेन्ड हेर्नु भने एकदमै डाउन छ। आरएसआई पनि एकदमै डाउन भएर आज 50 भन्दा तलतिर झरिसक्यो। र एमएसिडीमा पनि अब सेल सिग्नल दिन दिन खोजे जस्तो अवस्था आएको हुँदा लाइफ इन्सुरेन्स पनि ओभरअल सेक्टरका आधारमा चाहिँ पर्चेस गर्ने अवस्थामा रहेन, ओह्रालो लाग्दैछ भनेर नै देखियो। कुनै त्यस्तो इन्डिभिजुअल स्टक एकदमै राम्रो बोनस दिन सक्ने बटममा पुगेको पत्ता लगाउनु भयो भने चाहिँ त्यसलाई चाहिँ अध्ययन गरेर अलिअलि किन्न सकिएला, नत्र भने चाहिँ त्यस्तो देखिएन। ल अब चार्टहरू यति नै हेरौँ। अब तपाईँहरूले गरेको एकदमै क्रिटिकल क्वेसनको चाहिँ मैले मेरो विचार राख्ने भएँ। जस्तो तपाईँहरूले के भनेर सोध्नु भने यत्रो बम्पर घोषणा गर्यो साहस ऊर्जाले, माउन्टेन इनर्जीले, त्यो पनि बोनस सेयर, त्यसपछि आज एनआरएन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट कम्पनीले त्यत्रो 42% को चाहिँ बोनस सेयर घोषणा गर्यो, मतलब गर्ने भनेर तयारी गर्यो, पास गर्यो भनौँ न बोर्डबाट, र त्यसपछि अनि त्यो आएकोबाट पनि 1:1 राइट सेयर भन्दाखेरि त आज त बढेर सर्किट हान्छ होला भनेको त यो त खतम बनायो, झन् घट्यो, सेलमा पो धेरै आयो भन्नुभयो। अब त्यसको रिजन के हो भन्नुभएको भएर त्यसको रिजन चाहिँ एउटा चाहिँ बजारमा जुन ओभरअल बजारमा निराशा छ त्यसले गर्दाखेरि मान्छेहरूले चाहिँ अब यो झन् महँगो महँगो सेयरहरू चाहिँ राख्नुभन्दा कतिले त धेरै तल किनेका छन् नि त, फाइदा भएकै छ, भोलि झन् घट्ला जस्तो छ, यो बोनस सोनस भनेर उनीहरूले बेचेको यही मौका हो। अब अहिले त बढेन भने बिहान अलिअलि बढ्न खोजेको थियो, अनि नबढेपछि मान्छेले के सोच्यो भने लु बढ्ने रहेछ, यस्तो बेलामा बढेन भने बढ्दैन भनेर बेचेको हुनसक्छ। अर्को चाहिँ ट्रेडरको स्ट्राटेजीले, ट्रेडरले के गर्छन् भने अब यो बोनस सेयर भन्ने कहिले भन्नु त 1-1.5 महिनामा कहिले साधारण सभा हुन्छ, अनि त्यसले पास गर्छ, अनि त्यो सेबोन नेप्से कता कताको त्यो प्रोसेस चलाउँदा बोनस सेयर लिस्टिङ हुन अझै 4-5 महिना लाग्ने सम्भावना रहन्छ। अनि 4-5 महिनासम्ममा त्यो बोनस लिस्टिङ भएर आउँदाखेरि मार्केटको सेन्टिमेन्ट बिग्रियो भने त्यो सेयरको प्राइस पनि, किनभने बुक क्लोजको दिन त एडजस्ट भएर त्यो बराबर भइसकेको हुन्छ, अनि त्यहाँबाट पनि घटेर गएर 4-5 महिनामा त उल्टै लस हुने सम्भावना हुन्छ। त्यही भएर ट्रेडरहरूले चाहिँ के गर्छन् भने बोनस घोषणा हुँदाखेरि जुन एक खालको माहौल बन्छ त्यो बेला सेयर बेचेर भाग्ने हो, उनीहरूले त्यस्तो स्ट्राटेजी ल्याउँछन्, त्यो स्ट्राटेजीले पनि सेल आएको हुनसक्छ। अर्को चाहिँ एउटा हामी नर्मल्ली भन्छौँ नि, तपाईँ हामीले थाहा नपाइकन बजारले चाहिँ पहिले प्रेडिक्सन गरिसकेका हुन्छ है, एडजस्ट गरिसकेका हुन्छ मूल्य भन्छौँ नि, यसमा पनि यति बोनस दिन्छ अथवा यति नै नभए पनि अलि राम्रै बोनस दिन्छ भनेर पहिले नै त्यो लेभलको प्राइस आइसकेको, अथवा चाहिँ अझ बोनस चाहिँ 60% एक्सपेक्ट गरेको, अथवा राइट सेयर पनि 1:2 एक्सपेक्ट गरेको र यो त थोरै आयो भनेर रियाक्सन चाहिँ नेगेटिभ रियाक्सन भएको हुनसक्छ। यो एनआरएनको कुरा भयो भने सासको पनि त्यही हो र एमइएनको पनि ठ्याक्कै त्यही कुरा हो भन्ने कुरा चाहिँ मेरो आफ्नो विचार रह्यो। त्यसपछि अब फेरि कन्क्लुजनको कुरा भनिदिनु र मलाई एकजनाले भन्नुभएको थियो घट्छ चाहिँ नभन्नु है भन्नुभएको थियो। अब तपाईँलाई मैले टेक्निकल चार्ट देखाएँ, टेक्निकल चार्टले कतै पनि बढ्ने कुरा देखाउँदैन, मैले आफ्नो खुसी भन्ने भएन, तर बढ्नेको लागि भन्दा पनि बढाउनेको लागि चाहिँ बोनस खाने खालका अघि मैले भने जस्ता चाहिँ फन्डामेन्टल सेयरहरू चाहिँ सस्तोमा पाएको बेलामा तपाईँले त्यो पनि अलिअलि मात्रै किन्न सक्नुहुन्छ, थोर थोरै भन्छु, किनभने भोलि त्योभन्दा घट्छ भने आजै किन किन्नु होइन, बरु अझै पैसा राखेर बस्ने हेर्ने गर्नु पनि जितिन्छ नै जस्तो मलाई चाहिँ लाग्छ। तपाईँ हामी रिटेलरले अब स्मार्ट मनीहरूको फेरि अर्कै फन्डा हुन्छ, स्मार्ट मनीहरूले के गर्ने भने घटेकै बेला किन्ने हुन् उनीहरूले, किनभने उनीहरूलाई त लिक्विडिटी चाहिन्छ, अनि बढेका बेला बेच्ने हुन्, हामीलाई फसाउने हुन्। त्यसले गर्दा रिटेलरको स्ट्राटेजी हामी लगाउँ। ल आज पनि अब ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भने र अर्को भिडियोमा अवश्य भेट हुनेछ। तपाईँ हामी लागिरहनै पर्छ, अब लागिरहँदै कुनै न कुनै दिन जितिन्छ भन्ने कुरा हो। धेरै धेरै धन्यवाद।